चाहिँ मसँग यो एउटा ब्लुटुथ स्पिकर रिपेयरको लागि आएको छ। यो कस्टमरले यसलाई खोलेर पनि हेर्नु भएछ क्या हो। अनि यो स्पिकरको समस्या चाहिँ यो चार्जमा लगाउँदा मात्रै बज्छ, अनि चार्जबाट निकालिसक्दाखेरि यो पावर अफ भइहाल्छ भन्नुभयो। अनि म यसलाई चेक गर्न गइरहेको छु, समस्या के हो। यसको ब्याट्री चेन्ज गरेर रिपेयर पनि गर्नेछु, ब्याट्रीको समस्या रहेछ भने। पहिला त अब म यसलाई एकचोटि चार्जर कनेक्ट गर्छु, त्यस पछाडि अनि हेरौँ समस्या के हो। अब चाहिँ यहाँ मैले यसलाई चार्जर कनेक्ट गरिसकेको छु, यसलाई पावर अन गरौँ एकचोटि।
Bluetooth mode.
यसको ब्लुटुथ मोड अन भइसकेको छ, यो चार्जमा लगाएर चलिरहेछ। यसलाई चार्जर डिस्कनेक्ट गर्ने बित्तिकै यसमा पावर नै आउँदैन, पावर अनै हुँदैन। अब चाहिँ म यसलाई पहिला फटाफट खोलिहाल्छु, त्यस पछाडि यसको ब्याट्रीहरू पनि चेक गरौँ। अनि यसलाई अलग्गै यहाँ डिसी पावर बक्सबाट पावर दिएर पनि एकचोटि चेक गरौँ ब्याट्रीको समस्या हो कि होइन। त्यस पछाडि अनि यसलाई म रिपेयर गर्छु, यसको ब्याट्रीको समस्या हो कि अरू नै केही समस्या छ। ल भिडियो हेर्दै गर्नुहोला, म पहिला यसलाई फटाफट खोलिहाल्छु। यसलाई खोल्नको लागि चाहिँ यो अगाडिको जाली यसलाई ओपन गर्नुपर्ने हुन्छ। यसलाई स्क्रुड्राइभर अथवा केही चिजले यसलाई ओपन गरेपछि अनि यसको भित्र यहाँनिर स्क्रु दिएको हुन्छ। भित्र स्क्रु चारवटा स्क्रु रहेको हुन्छ। यो चारवटा स्क्रुलाई पनि खोल्नुपर्ने हुन्छ। यो चाहिँ अलरेडी कस्टमरले यहाँ भित्रको एउटा स्क्रु चाहिँ छैन, खोल्नु भइसकेको रहेछ। अनि यहाँ तिनवटा मात्रै स्क्रु देख्दैछु, यसलाई म खोलिहाल्छु फटाफट। अब चाहिँ मैले यसलाई खोलिसकेको छु, ओपन गरिसकेको छु। अब यसको ब्याट्री यहीँ 1200 mAh 3.7 volt दिएको रहेछ। अब पहिला त यो ब्याट्रीको भोल्टेज चेक गरौँ। यहाँ यसमा BMS पनि रहेछ ब्याट्रीको। कोही कोही बेला यो BMS पनि खराब भएर ब्याट्री चार्ज नहुने भएको हुन्छ। पहिला अब यसलाई ब्याट्रीलाई खोलेर अनि यसको BMS अनि ब्याट्री पनि चेक गरौँ। सर्किट त हेर्दाखेरि ठिकठाक नै देख्दैछु म, कहीँ त्यस्तो जलेको हरेको केही पनि भएको छैन सर्किटमा। पहिला अब यसको यो ब्याट्री निकालेर अनि यसलाई ब्याट्रीको भोल्टेज चेक गरौँ। यत्तिकै यिनीहरू कनेक्ट भई भई पनि यहाँनिर पिनमा भोल्टेज चेक गर्न सकिन्छ। म मल्टिमिटर लिन्छु। मेरो मल्टिमिटरलाई चाहिँ मैले यहाँ डिसीको रेन्जमा राखेको छु। अब यसको यो ब्याट्रीको भोल्टेज चेक गरौँ। यतापट्टि प्लस साइड, यतापट्टि माइनस रहेको छ। यहाँ पोइन्टमा चेक गर्दा चाहिँ कुनै पनि प्रकारको यति मात्रै सो भइरहेछ। यसमा भोल्टेज कुनै प्रकारको भोल्टेज ब्याट्रीमा सो भएको छैन। अब यसलाई अलग्गै यहाँबाट म डिसी पावर बक्सबाट भोल्टेज दिएर अनि एकचोटि यो अन हुन्छ कि हुँदैन ब्याट्रीदेखि म चेक गरिहाल्छु। अब यसलाई चाहिँ मैले यहाँ डिसी पावर बक्सबाट यहाँनिर 3.8 भोल्ट दिएको छु। अब यसलाई एकचोटि अन गरेर हेरौँ यो अन हुन्छ कि हुँदैन। देख्न सक्नुहुन्छ यो पावर अन भएको छ, ब्लुटुथ मोडमा आइसकेको छ।
Bluetooth mode.
समस्या चाहिँ यसको ब्याट्रीमै रहेको छ। यो यसको ब्याट्रीलाई नै खोलेर हेर्नुपर्ने हुन्छ। अब फटाफट म यो ब्याट्रीलाई एकचोटि खोलेर हेरिहाल्छु। यसको समस्या चाहिँ यो ब्याट्रीमै रहेछ समस्या। यहाँ देख्न सक्नुहुन्छ, यसलाई चार्जमा लगाउँदा पनि यो कुनै प्रकारको एम्पियर ब्याट्रीले लिएको छैन। यो ब्याट्री पुरै खराब भइसकेको छ। अब यो ब्याट्रीलाई चेन्ज गरेर अनि लगाएपछि यो ब्लुटुथ ठिकमा आउँछ। म यो फटाफट यसमा अर्को ब्याट्री पनि चेन्ज गर्छु। यो ब्याट्री खराब भइसकेर यो ड्यामेज भइसकेको रहेछ। यहाँ अब मसँग चाहिँ यस्तै खालको एउटा ब्याट्री यहाँ मैले तयार गरिसकेको छु। अब म यही ब्याट्री लगाएर अनि यसलाई रिपेयर गर्नेछु। अनि साथमा म यो यसको बिएमएस पनि यही बिएमएस युज गर्छु। यो बिएमएस यसको ठिक छ, यो ब्याट्री डेड भएर यो समस्या भएको हो। अब चाहिँ मैले यो ब्याट्रीलाई कनेक्ट गरिवरी अनि यो यसमा टेपहरू लगाएर मजाले यसलाई रिपेयर गरेको छु। अब चाहिँ यो यहाँ एकचोटि लगाएर अनि चेक गर्नुपर्ने हुन्छ। मैले यसलाई यहाँ कनेक्ट गर्दैछु। अब यहाँ कनेक्ट गरे पछाडि चाहिँ यसलाई एकचोटि पावर अन गरेर फेरि पनि चेक गरौँ। यो अब चाहिँ on भइसकेको छ, यो ब्याट्रीदेखि देख्न सक्नुहुन्छ।
Bluetooth mode.
ल, यसरी नै यो ब्याट्री खराब भयो भने यो पुरानो ब्याट्रीलाई रिप्लेस गरेर पनि यो ब्लुटुथ बनाउन सकिन्छ। ल, अब यो प्याक गरेर म अनि कस्टमरलाई दिन्छु। ल, फाइनल्ली यो बनिसकेको छ। अब चाहिँ यसलाई प्याक गर्न मात्रै रह्यो। अब चाहिँ यो स्पिकर फाइनल्ली बनिएर रेडी भइसकेको छ। यहाँ अन गरौँ, देख्न सक्नुहुन्छ यो पावर अन भइसकेको छ।
Bluetooth mode.
अब यसलाई एकचोटि चार्जिङ पनि टेस्ट गरौँ। यो चार्जिङको लागि पनि यहाँनिर भित्र लाइट ग्लो भइरहेछ, यहाँ देख्न सक्नुहुन्छ। यी चार्जिङ पनि ओके छ। ल, यसरी नै ब्लुटुथ स्पिकर रिपेयर गर्न सकिन्छ। भिडियो मन परेमा एक लाइक गरिदिनु होला अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।